गर्दै आफ्नो चौथो खेलाडीलाई जित दिलाउन सक्षम बने।
यसमा मेरो व्यक्तिगत विचार केही पनि हुँदैन। यो एउटा विचाराधीन मुद्दा हो कि अहिले पनि यो अहिले यसको सुनवाई चलिरहेको छ।
दर्शकवृन्द, भर्खर हाम्रा युवा खेलाडी अथवा ग्रामीण फुटबल क्लबका म्यानेजर साथी अनिल तामाङलाई man of the match exhibition म्याचको प्रदान गरिएको छ र उहाँलाई धेरै धेरै शुभकामना दिँदै विशेष हामी उक्त खेलाडी प्रदान गरिदिनका निम्ति
अब यसमा म बेसी बोल्नु ठिक रहँदैन, किनभने यो सबजुडिस म्याटर हो। अलरेडी सिङ्गल बेन्च ट्रायल कोर्टले एउटा जजमेन्ट दिइसकेको छ अनि त्यो जजमेन्टलाई अब दुईजना न्यायाधीशको खण्डपीठले अहिले त्यसलाई रोकेको छ है।
दर्शक समितिका क्षेत्रीय सभासदका आदमी माननीय श्रीमती कल्पित तामाङज्यूलाई उहाँ मञ्चमा आइदिनु र man of the match trophy प्रदान गरिदिनका निम्ति उहाँको क्यास प्राइज प्रदान गरिदिन अनुरोध गर्दछौँ।
अनि त्यसले गर्दाखेरि जुनै पनि मामला होस्, यदि न्यायालयको अधीनमा त्यो विचाराधीन छ भने यो माथि बहस गर्नु ठिक हुँदैन। अब त्यसलाई एज अ अब एउटा कानुनको के अरे भनौँ न, अब छात्र भनौँ, अब हाम्रो त प्र्याक्टिस त थ्रुआउट the life चल्छ। एज अ लयर त्यसलाई हामी इन्टरप्रिटेसन गर्नु सक्छौँ कि, तर म त्यो पक्षमा छुइनँ। अहिले यसरी म देख्दैछु कतिजनाले त्यो कोर्टको के अरे अर्डरलाई, जजमेन्टलाई आफ्नो आफ्नो विचार राखेर इन्टरप्रिटेसन गरिरहेछ। त्यो वास्तवमा हो भने चाहिँ कानुनी रूपले ठिक होइन यस्तो किसिमको बहस गर्नु नि, किनभने यो अलरेडी कोर्टको अन्डर कन्सिडरेसन छ।
र फेरि पनि हामी एक्जिबिसनका दलका खेलाडीहरूलाई लाइनबद्ध भइदिने अनुरोध गर्दछु। फुटबलमा पनि र
त्यसले गर्दाखेरि धेरै लामो हुन्छ त्यो। अब एज अ लयर म बहस गर्नु सक्छु, तर म चाहन्न यसरी सार्वजनिक रूपमा नि, यो किनभने कोर्ट अब त्यसको इन्टरप्रिटेसनको कुरा आउँछ है।
दर्शक एक्जिबिसन म्याचको
होइन, अब त्यो त आफ्नो आफ्नो माने त्यसलाई इन्टरप्रिटेसन हुन्छ कि मैले हेर्दैछु। अब त्यसमाथि उनीहरूको बहस चलिरहेको बेलामा मैले फेरि मेरो अर्को एउटा बहस त्यो माथि मैले जजमेन्ट दिने मेरोमा कुनै अधिकार छैन।
समाजसेवीका श्रीमती कल्पित तामाङज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ र साथै हाम्रा ग्रामीण फुटबल क्लबका म्यानेजर अथवा आज उत्कृष्ट खेलाडी एक्जिबिसन म्याच अनिल लेप्चा तामाङज्यूलाई पनि हामी बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो बुझाइ हो। तर अब कानुनको जुन चाहिँ अब अक्षरश त्यहाँनिर कुन लेखेको कुरोहरूलाई कुन किसिमले तपाईँले त्यसलाई इन्टरप्रिटेसन गर्नुहुन्छ, त्यसको लागि अलिकति लिगल नलेज पनि हुनुपर्छ क्या।
र उहाँलाई म्यान अफ the म्याचमा क्यास प्राइज
म देख्दैछु अर्डरलाई मिसइन्टरप्रिटेसन पनि गरिरहेछ, त्यसलाई ओभर इन्टरप्रिटेसन पनि गरिराखेको छ है।
प्रदान गरिरहेको छ।
त्यसले गर्दाखेरि म एउटा कानुनविद भएको हिसाबले म त्यसमा सरी, म अहिले किनभने यो सबजुडिस म्याटर हो त, अब बुझ्नेले हो भने चाहिँ यसलाई सार्वजनिक रूपमा इन्टरप्रिटेसन गरिन्छ मलाई लाग्दैन।
तर्फबाट हामी रनर्स अप दलका खेलबाट मेन्दी तामाङज्यूलाई अगाडि आइदिन अनुरोध टक्राउँदछु।
यो दुईवटा टु डिफरेन्ट इस्युज हो कि। अब इन्टरलोक्युटरको चाहिँ अब यो पनि लामो हुन्छ कुरा गऱ्यो भने अहिले कि।
र रनर्सअपका ट्रफी अनि इन्डिभिजुअल मेडल सबै उहाँलाई प्रदान गरिदिने अनुरोध टक्राउँदछु।
अब आज मात्रै एउटा मैले न्युज पढ्दै थिएँ, आसाममा तिनवटा कि दुईजना समुदायको उपजातिहरू छुटिएकोलाई चाहिँ जनजातिको दर्जा दिनुको लागि त्यहाँ पनि एउटा इन्टरलोक्युटरको अपोइन्टमेन्ट भयो भन्दैछ। अब इन्टरलोक्युटर भनेको चाहिँ नेपालीमा त्यसको एक्चुअल मिनिङ चाहिँ के हुन्छ भने संवादकर्ता होला क्या। यहाँ मैले सुन्दैछु इन्टरलोक्युटर चाहिँ अब डिसिजन मेकर होइन, इन्टरलोक्युटरले यो दिन्छ त्यो दिन्छ होइन, इन्टरलोक्युटर चाहिँ एउटा पोस्टम्यान जस्तो खालि हो, संवाद बोकेर हिँड्ने। तर अब आसाममा हिजो अस्ति मात्रै बीजेपी गभर्मेन्टले क्याबिनेटमा एउटा के गर्यो भने, मैले अस्ति दुई तिनवटा कोठे बैठकमा पनि भने है, बीजेपीले त्यहाँनिर छवटा समुदायको उपजातिलाई जनजातिको दर्जा दिने यो क्याबिनेटले निर्णय लिइसक्यो।
र यसरी नै इन्डिभिजुअल मेडल रनर्सअप टोलीलाई लगाइदिनको निम्ति हामी राजा युवा क्याप्टनका महासचिव भाइ श्री गुरुङज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु।
त्यसमा जस्तै ताई आहोम भन्ने पनि छ है, एउटा यो के अरे मरोन भन्ने जात छ, एउटा मोतक भन्ने पनि छ, एउटा चाहिँ टी ट्राइब भन्दैछ। अनि उनीहरूलाई इच्छा भयो भने चाहिँ त्यसरी छवटा जातिलाई जनजाति दिने युनियनको उनीहरूको क्याबिनेट, आसाम गभर्मेन्टको क्याबिनेटले अप्रुभ गर्यो। तर यो तिनजनालाई चाहिँ उनीहरूले नदिने उद्देश्यले चाहिँ त्यहाँ चाहिँ इन्टरलोक्युटर हालिदियो। अब हेर्नुहोस् है, अहिलेसम्म हामीले सुनेको जहाँसम्म ट्राइबलहरूको स्टेटस दिनमा इन्टरलोक्युटर कहिले पनि युज गर्दैन। इन्टरलोक्युटर कहाँ हुन्छ? इन्टरलोक्युटर जहाँनिर कन्फ्लिक्ट हुन्छ नि, जहाँनिर मिल्दैन नि कुरोहरू। अब भारतमा इन्टरलोक्युटरको सुरु कहाँबाट भएको भने उत्तर पूर्वी, जहाँनिर चाहिँ इन्सर्जेन्सी हुन्छ, माग माग्नेहरू चाहिँ बन्दुक लिएर उठेको हुन्छ, उनीहरू जङ्गलमा बसेको हुन्छ, अनि सरकारको मन्त्रीहरू चाहिँ त्यो जङ्गलमा गएर उनीहरूलाई भेट्नु सक्दैन।
विनर एक्जिबिसन म्याचका विनर टिमका राजा तामाङलाई टिमलाई लाइनबद्ध गर्दैछौँ।
त्यस्तो जग्गामा चाहिँ संवादकर्तालाई राखेर चाहिँ संवादकर्ताले उनीहरूसित उनीहरूको के कुरो छ लिएर सरकारकोमा जान्छ, सरकारको कुरो लिएर उनीहरूकोमा जान्छ।
विनर ट्रफी पनि प्रदान गरिदिन अनुरोध गर्दै उक्त इनाम प्राइज प्रदान गरिदिनको निम्ति म रङ्गी ग्राम पञ्चायतका प्रधान माननीय एसपी सुब्बाज्यूलाई अगाडि आइदिन अनुरोध टक्राउँदछु।
तर दार्जिलिङमा जहाँसम्म लाग्छ, दार्जिलिङमा कुनै कन्फ्लिक्टै छैन, किनभने यहाँनिर हाम्रो है जनताले विगत 2009 देखि यता लगातार बीजेपीलाई नै लोकसभामा जिताएर पठाइरहेको छ। त्यो माथि अब अझै दार्जिलिङ र खरसाङमा त अहिले पनि विधानसभाको सदस्यहरू पनि बीजेपीकै छ। त्यो माथि भर्खर भर्खर श्री हर्ष श्रृङ्गलालाई राज्यसभाको मेम्बर नोमिनेट गरिसकेपछि जब यहाँ जनताको सबै समर्थन नै बीजेपीमाथि भएपछि बीजेपी र हामी माझमा कुनै कन्फ्लिक्ट छैन नि त। कन्फ्लिक्ट नभएको जग्गामा इन्टरलोक्युटर पठाउनु भनेको चाहिँ त्यो एउटा अनप्रेसिडेन्टेड कुरो हो। यो कहीँ पनि भारतमा त्यस्तो पिसफुल जग्गामा जहाँनिर कन्फ्लिक्टै नभएको जग्गामा इन्टरलोक्युटर कहिले पनि राख्दैन। अब यो इन्टरलोक्युटर राख्नुमा चाहिँ उनीहरूको के छ भने सोझै अब यो चुनावलाई हेरेर फेरि हाम्रो मान्छेलाई एउटा भनौँ न भुल्याउने एउटा चेष्टा खालि हो हाम्रो सरासरी हामीले हेर्दाखेरि चाहिँ। र अहिले त्यो पनि डाउटफुल छ, इन्टरलोक्युटर आउँछ आउँदैन। यो हाम्रो एउटा राजनीतिक आकाङ्क्षाको माग त धेरै पुरानो हो, केन्द्र सरकारको नोटिसमा यो अलरेडी छ। त्यो बाहेक मैले भने त हाम्रो प्रतिनिधि त त्यहाँ छ, अब भारतीय जनता पार्टीको हाम्रो लोकसभामा सांसद उहाँ छ, अनि विधानसभाको विधायकहरू त्यहाँ भएपछि अब हामीले हाम्रोमा यहाँ कन्फ्लिक्टको कुरा आएन नि त। त्यसले गर्दाखेरि यो इन्टरलोक्युटर केही पनि होइन, हाम्रो मान्छेलाई फेरि यो 2022 को चुनावमा एउटा भुलाउने नीति खालि हो। अब जनतालाई के सन्देश दिनु है, अब जनता त हाम्रो अब हामीसित अहिले शान्ति छ यहाँनिर, अब अघिको जस्तो आन्दोलन छैन। आन्दोलन नभएकोले गर्दाखेरि अब दार्जिलिङ पहाड अहिले अब सामान्य चलिराखेकै छ। अब टुरिस्टहरूको भिडभाड छ, मलाई लाग्छ यो टुरिज्म अझै बढेर जान्छ। अहिले सुन्दैछौँ हामीले ओबेरोय होटल ग्रुपले फेरि नयाँ होटलहरू खोल्दैछ। अनि यहाँनिर अब एसियन हाइवे सुरु भएपछि दार्जिलिङ, खरसाङ, कालिम्पोङ चाहिँ एउटा टुरिस्ट हब हुन्छ। अनि यसलाई यो जग्गालाई अब राजनीतिक रूपले शान्ति राख्नु ठिक हो होइन, त्यो चाहिँ अब हामी सबैले बुझ्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ मूल मन्त्र अहिलेलाई हो भने चाहिँ शान्ति।